गुड मर्निङ गाइस, यो चाहिँ धरानको, ए धरान अरे। गुड मर्निङ गाइस, यो चाहिँ धनकुटाको भ्यू हो, सिन हो। यहाँबाट चाहिँ भर्खर घाम, यहाँ चाहिँ यो चाहिँ उयसको बोट के अरे सल्लाहको, अनि घाम चाहिँ यहाँबाट उदाइसक्यो। अघि बिहानै राम्रो घाम निक्लेको थियो, मलाई भिडियो बनाउने उयो नै भएन। अनि यहाँ चाहिँ हेर्नु फुलहरू यस्तो दामी दामी फुलिरहेको छ। यहाँ डेलिया फुल यस्तो मजाले फुलिरहेको छन् हाम्रो दिदीको बारीमा मजाले। अनि यहाँ चाहिँ वरिपरि हरियो झारहरू छ। यहाँ दिदी चाहिँ कुखुरा कुखुराहरू यता। यहाँ चाहिँ हाम्रो रानी, हाम्रो माया रानी सुतिरहेको छन्। ओइ कता यता निन्द्रा लागेको तँलाई चिसोमा पनि मी। अनि गुड मर्निङमा सबैजना आफ्नो आफ्नो अनुभवहरू बताई बात मार्दैछ। गुड मर्निङ सबै आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो व्याथा, आफ्नो आफ्नो कथा। गुड मर्निङमा चिया पिउरी तातो तातो बुढ्याउने।
चिया पिउनु भयो माइजू?
अब दुध आएकै छैन अरे, पिउनु आँटेको नि। सबैजना यहाँ भेटभाट भएर आफ्नो आफ्नो सुरमा आफ्नो आफ्नो कहानी रमाइलो भयो, रमाइलो भयो।
हिजो कस्तो भयो माइजू? अरे मलाई टेलिफोन
यस्तो हुर्रा नाच त देख्नु भएको थिएन होला हजुरले।
ए नदेखेको चिज अझै कति छ देख्नु बाँकी छ।
दोस्रो ग्रहबाट आएको व्यक्ति भनेर फोटो खिच्दै।
हजुर, दोस्रो गोराबाट आएको अरे हाम्रो दुइटा भान्जा। अनि यता हाम्रो मम्मी बसिराख्नु भएको छ।
त्यस्तो हुन सक्छ।
अनि सबैजना हामी चाहिँ मर्निङ टाइममा यसो वरिपरि घुम्दै जाडो जाडो पलाउनु थालेछ हौ जाडो अलिअलि।
टाढो छ है माइजू,
यहाँ चाहिँ यस्तो रमाइलो पुरानो घर छ, पहिलाको डिजाइन।
टाढो जानु।
अब यस्तो घरहरू त देखिनु छोडिसक्यो, तर यस्तै घर राख्नुपर्छ हौ।
माथि कागती फलेको
अब त्यो अर्को खालको घर बनाउनु हुँदैन। यस्तो घर देख्नुलाई कति उयो हुँदैन आजकल त, त्यो अरू अरू घर देखेर क्या।
यस्तै घर त हुन्छ त्यो। अब
फलेको हाल्दिनँ अरे।
खै कहाँ कहाँ छ फलेको?
कहाँ अझै एभोकाडो छ हौ त्यहाँ माथि फलिरहेको।
ए ए उयो जाउँ न बिहिबारे हटिया।
सबभन्दा मन
अब म चाहिँ एक फन्को बारी घुमेर आउँदैछु नै माथि माथि। अब मेरो गाइसहरूलाई सबै देखाउनु पर्यो। यहाँ चाहिँ एभोकाडो, यहाँ एभोकाडो फलिसकेको, एभोकाडो
फलेको माइजू माथि माथि
माथि चाहिँ छ, यहाँ सकिसकेको मेरो त टिपेको छ।
छैन। उयो मैले किनेको घर माइजू यो
ए यहाँ माथि, ए यहीँ बस्नुहुन्छ अहिले?
अहिले म बस्दिनँ यहाँ भाडामा छ कि जानुहोस् न त्यता यसो माथि बारीतिर।
ए ए ए ए ल, यहाँ चाहिँ हाम्रो सोल्टिनीको घर। अब बारीतिर यस्तो यहाँ इस्कुसहरू हेर्नु त कति हुन्छ। यो चाहिँ सल्लाहको बोट, यस्तो रमाइलो हुन्छ यहाँ चाहिँ। म चाहिँ बारीमा यहाँ पनि सबै यो चाहिँ एभोकाडोको राजधानी हो क्या, धनकुटा भनेको चाहिँ एभोकाडोको राजधानी भन्छन्। अनि यहाँ सबै इस्कुसको लडा छ, यहाँ मुनि सबै इस्कुस। अनि त्यहाँ चाहिँ कुवा छन्, त्यहाँ चाहिँ सबैले यही कुवाको पानी खान्छन्, सफा हुन्छ उम्रेको पानी। ऊ बारी बारी इस्कुस छ। अनि यहाँ त एभोकाडो एभोकाडो छ। आमा बोडी कस्तो दामी फलेको रहेछ। आ बोडी टन्नै फलेको रहेछ मजाले। भिडियो बनाउँदै गरेको नि।
भिडियो गर्नु र हो। त्यो अङ्कल पनि भिडियो गर्नु।
त्यहाँ कागती फलेको छ अरे हौ, कहाँ कागती फलेको छ अरे भन्दै थियो, कागतीको बनाउनु हुने।
कागती फलेको थियो, अस्ति त्योभन्दा लाटै फलेको थियो।
ए यहीँ कागती फलेको रहेछन् हाम्रो भान्जोको बारीमा। इस्कुसै इस्कुस टन्नै। ए वरिपरि रुखै चारो दिनु हुँदैछ क्या हौ दिदी?
होइन होइन, पेटी पखाले।
ए ए पेटी पखाल्नु सबैलाई बिहान मर्निङ टाइममा आफ्नो आफ्नो कागती। यहाँ चाहिँ बोडी मजाले फलिरहेको रहेछ।
उता फुल पनि भिडियो गरेर लानु
फुलहरू पनि गर्दैछु।
घर पछाडि।
यता घर पछाडि छ टन्नै। यता काका कताबाट आउनु हुँदैछ। अनि सबै यहाँ चाहिँ एभोकाडो छ। अनि बोडी लाउनु भएको रहेछ है टन्नै।
छैन यत्रो त के भन्नु,
के यो हाडे बोडी हो यताबाट?
उताबाट जानु न बहिनीले।
ए ए अनि कागती टन्नै फलेको छ भन्यो भने। ए यहाँ चाहिँ भर्खर भर्खर यहाँ चाहिँ यत्रो यत्रो फल्दै रहेछ। अनि सबै यहाँ साफसफाइ हुँदैछ। यता पनि यी धनकुटामा चाहिँ सबै ओरेन्ज कलरको घर छ। यी यता यस्तो हाम्रो धरानमा सयपत्री फुल छैन, यहाँ फुलहरू टन्नै छन् मजाले। ए ए बारीमा टन्नै फुल, ए फुलै फुल हाम्रोतिर नभएको यहाँ त आम्मामामामा झ्याप्पै फुल। हाम्रो यो चाहिँ वरिपरिको डाँडा। कता हिँड्नु भएको? हामी चाहिँ यहाँ हटिया भन्नु हिँडेको। हटिया चाहिँ यहाँ हाम्रै कस्तो दामी बनाएको रहेछ यो होटल, बनाउनुलाई के गर्नुलाई बनाउँदैछ। अनि यहाँ चाहिँ हाम्रो दिदीको घर।
मान्छेले लगिसकेको छ।
साग लगिसक्यो? अनि के दिदीले कसले पो कता मगाइदिएको भन्दै थियो साग?
मेनालाई हो भनेको अरे, म तँलाई बेच्दै पनि सक्दो रहेछ।
ए असल कस्तो दामी बनाइरहेको रहेछ यो चाहिँ। हामी चाहिँ पुरा यहाँ धनकुटाको नजारा लिँदैछौँ है, नजारा बिहान बिहानै उठेर अब यहाँनिर हटिया बजार पनि जाँदैछौँ। वरिपरि मेरो बुढा तल पुगिसक्नु भयो। यहाँ चाहिँ हटिया लाग्छ, तर यहाँ कत्रो ठुलो हटिया लाग्छ। आज चाहिँ उयो भएर तिहारहरू भएर अलिक मान्छे व्यस्त भएर उयो गरेको छैन। के के सागहरू के केहरू लिएर आएको छ। यहाँ चाहिँ पुरा ठुलो हटिया लाग्छ है अरू बेला चाहिँ। अब आज चाहिँ अलिक उयो तिहारले गर्दाखेरि मान्छेहरू खासै छैन रहेछ। सबै किन भाइटिका मनाउँछन्, अनि त्यही भएर को व्यापार गर्न आउँछन् होइन। बोडीहरू रहेछ, यस्तै रहेछ। हजुर ए ल ल दाजु ल। वरिपरि फेरि यहाँ खाने पानी हो, बोडी टिप्नु जाँदैछु। यत्रो झोला बोकेर बारीमा चढ्नु चाहिँ कताबाट चढ्नु? त्यताबाट बाटो छ र यताबाट होला उही।
यहीँबाट त हो नि, यहाँ हौ नि,
ए हो, यी सिस्नोले पोललाई
सिस्नो पनि चिन्छ होला खुबै।
किन चिन्दिनौ? यस्तो बाटोबाट हामी बोडी टिप्न जाँदैछौँ, पहाडको बोडी हाम्रो दिदीले रोप्नु भएको। आमा राजमा रहेछ।
ए यो रहेछ।
ए या लु भिडियो बनाउनु म टिप्छु।
लु टिप, लु टिप, तलतिर लडेर झर्ला
अन्त यहाँ त कता टिपेको एकछिन है, म उता जानु।
तलबाट।
झोला भराउँदा त पुरा पर्ने रहेछ त, गुल्टेर गयो भने त
यहाँ छ बुढी,
बोडी टिप्ने मान्छे रे बोडी कुरो रहेछ यी।
कुरो छ हौ सबै लाग्यो। अब यो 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 यसलाई हटाउ न, यसलाई यो कुरोलाई उ त्यो हौ।
यो
अँ हो
आमा कत्रो कत्रो ढुङ्गा हेर्नु त,
भयो त हौ।
बिउ हो यस्तो लडिरहेको बेला बखतमा बिउको ढुङ्गा।
उतापट्टि चाहिँ होला भाइ बोडी उता पल्लो।
हजुर पल्लोपट्टि चाहिँ
ए हो यो चाहिँ
अँ त्यो पनि हो नानी।
ए खै हामी चाहिँ कलिलो कलिलो चाहिँ टिप्नु पर्ने
अलि अलि छिपेको
अनि उयो इस्कुस पल्लो पल्लो लानुहुन्छ नानी। अनि
थोरै, धेरै होइन थोरै।
ए माथि त्यति
ए उता पल्लोपट्टि पो रहेछ। लु बुढा तान्नु है मलाई।
हो सबै।
सबै दिदी त दिदीले नि हाम्रो त माथि छ छैन, फलेकै छैन नानी।
ए हो, मलाई को कसको टिपिदिए है भन्दैछु तपाईँहरू। टिप्नु
कागती पनि लानु हुने नानी।
एक दुईवटा धेरै त लाँदिनँ दिदी, अलिअलि उयो बाइकमा गरौँ हुन्छ।
ए ल ल म माथि ल कागती।
थोरै थोरै खोलेर खोलेर बोडी बोडी रहेछ
ल भयो, यति नै होला भिडियो।
यहाँ। भिडियो त अलिकति पनि बुढी बुढी बसेर बनायो भने बुढी बुढी।
देख्छ
हाम्रो दिदीको बारीमा मैले बुढी टिप्दैछु, बुढी बुढीको मैले
बुढीले बोडी टिप्दैछ,
बुढीले बुढी टिप्दैछु बुढी।
बुढीले बोडी टिप्दैछ।
आइया आइया खाल्टो भइसक्यो क्या। बुढीले बुढी टिप्दैछ बुढी। ए बुढी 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 बुढी।
भयो
एकछिन म यहाँ हातमा मुठी पारेर देखाएको छु नि। ए बोडी त्यहाँ टाँसेको फुल कस्तो मजाले फुलेको रहेछ। अब भयो
छ त हौ।
हो, कम्ती छैन रहेछ। मेरो झोला भरिन आँटेको त लटेको मलाई। ल गाइस हेर्नु न, उता यस्तो राम्रो काँसबारी थियो कि, अनि बुढालाई यहाँ जबरजस्ती बाइक रोक्नु लगाएर झोला सोला राखेर तरेर पारी खोला यहाँबाट त सानो देखियो, देखेर गएर तरेर त्यो काँसमा चाहिँ मजाले टिकटकहरू बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो भनेको त हौ सपनै साकार भएन गाइस, सकिएन। ठुलो खोला रहेछ, तर्नै सकिएन, फर्केर आयौँ अब घरतिर लाग्ने। गाइस सकिएन। ऊ काँसको सम्झनामा हेर्नु कस्तो दामी काँस क्या ऊ, त्यो त्यहाँ टिकटक बनाउनु पाएको भए त मेरो खोला यहाँबाट चाहिँ सानो देखिएको कि म त तर्नु नसकिँदो रहेछ, ठुलो रहेछ। यहाँ पर पर मात्रै सानो देखिएको रहेछ। कसो र हामी चाहिँ धनकुटाबाट फर्किँदै गरेको, हिजै जाँदाखेरि देखेको थिएँ। अनि यहाँ चाहिँ बनाउँछु फर्किँदा चाहिँ जसरी भए पनि भन्दै थिएँ, तर खोला तर्नु सकिएन, सपना अधुरै रह्यो। फेरि फेरि यो बाटो हिँडिराखिन्छ, अब फेरि फेरि सपना पुरा गरौँला गाइस। ल अनि यहाँ चाहिँ पछाडि चाहिँ यस्तो काँसघारी छ। अनि हामी बुढाबुढी चाहिँ यहाँ हेर्नु नि काँसघारी यस्तो दामी छ। अब यहाँ चाहिँ म एक दुईवटा टिकटक बनाउने अनि हिँड्ने हो। अनि यहाँ पारी कोसी घटेर अहिले यत्रो भइरहेको छ। यो चाहिँ हाम्रो सप्तकोशी हो। यहाँ चाहिँ मेरो श्रीमान पति परमेश्वर हो। खै यता हेरिदिनु त एकपल्ट, नाक खुम्चाएर। अनि वरिपरि कोसी छन्। यहाँ चाहिँ कोसी छेक्नको लागि बालुवाहरू जम्मा गरेर राखेको छ। ए दुईवटा बकुला पर हिँड्दा रहेछ, नजरा त दामी रहेछ।
दुईटा अरे तिनवटा।
यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ मजाले। ए यसो आएर दिउँसो शीतल खाने बस्ने ठाउँ मजाको बनाएको छ।
दिउँसो होइन बेलुका।
ए बेलुकाखेरि होइन तक्ता राखेर मजाले बनाएको रहेछ।
दिउँसो त घामले मारिहाल्छ।
यी कोसीको नजाराहरू कस्तो दामी। अब चाहिँ दसैँ पनि सिद्धियो। अनि आज चाहिँ माइतमा हिजो आएको, आज मजाले बस्यो, खेतबारी सबै घुमिँदैछ। अनि यहाँ चाहिँ खेतबारी छ, यहाँ चाहिँ अलिअलि धान, पुरै धान यहाँ चाहिँ हरियो छ। यहाँको चाहिँ अस्ति काट्नु भएछ, ऊ पर काट्ने बेला भइरहेछ, पर पारा पारी। अनि यहाँ चाहिँ अस्ति काटेको होला, यसरी काटेर राख्नुभएको छ। धानको बाला चाहिँ यहाँ रहेछ, ढोपेर है यसरी राख्नु भइरहेको छ। अनि यता सबै, यता चाहिँ अब अलिक दिन यताको अब अलिक भइसक्यो टाइम, यताको अलिक हरियो छ। अनि छिमल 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 रहेछ। अनि यहाँ चाहिँ गाई गोरु बान्ने बाँसघारी टन्न मेरो माइतीको आजै घुमेको, नत्र भने म त घरमा, घर चाहिँ ऊ पर छ, त्यहाँ छ घर चाहिँ। अनि ए यहाँ त के खुल्लम खुल्ला आनन्दको छ। अनि यहाँ चाहिँ हाम्रो बाछो छ, बाछो यसको दुध चाहिँ हामीलाई खाइदिन्छौँ। अनि यहाँ चाहिँ यो गाई छ एउटा, यसले अलिक कम्ती दुध दिन्छ होला सायद, दिनको 2-3 किलो दिन्छ कि। अनि यसले चाहिँ धेरै दिन्छ। अनि यसले चाहिँ दिन्छ। यसको दुध पनि मैले कति खाइसकेँ। अनि त्यही भएर मैले एक एक मुठी भए पनि दुईजनालाई घाँस लगाइदिएको छु। यसो मैले दुध खाएको पाप गर्छ कि भनेर यसको गोबर पनि म धरान बोकेर जान्छु, किनभने हाम्रोमा त गोबर पनि महँगो छ, पाउँदैन। अनि त्यही भएर। अनि यहाँ चाहिँ पुरा यहाँ पनि धान छ। यो चाहिँ बारी डाँडा, पहिला कोदो रोप्थेँ, अब कोदो रोपेको छैन। अनि यहाँ चाहिँ खोर्सानी सोर्सानी त्यो सब्जी बारी हो सबै। अनि यहाँ चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु। अनि हाम्रो चाहिँ हाम्रो उयोहरू चाहिँ बारीमा राख्ने गर्छन्, हामीलाई छोडेर जानुभएको जो पुर्खाहरू चाहिँ बारीमा राख्ने गर्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो तिनजना हुनुहुन्छ, तिनजना चाहिँ हाम्रो अब पुर्खाहरू यहाँ भेला भइसके। हाम्रो राईको चाहिँ एकदम बारीमै राख्ने चलन छ। अनि यता पनि यताको यहाँ यो कोलामा चाहिँ धान काटेछ, यता बाँकी छ। अनि यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ यहाँ हाम्रो बोजू हुनुहुन्छ, बोजू हामी चाहिँ पिपी भन्ने गर्छौँ। अनि यहाँ बिचको चाहिँ हाम्रो ठुलो बाउ हुनुहुन्छ, अनि यहाँ चाहिँ ठुली आमा हुनुहुन्छ। तिनजनालाई चाहिँ हामीले लहरै राखेको छौँ हाम्रो पुर्खाहरूलाई होइन, बारीमै राख्ने गर्छौँ। ल ल हजुरहरू जहाँ भए पनि शान्तिले रहनु, जुनै जन्म लिए पनि खुसी हुनु, खुसी भएर बाँच्नु, हामीलाई पनि धेरै धेरै आशीर्वाद दिनु है। अब हामी चाहिँ यही भन्ने हो। अनि यो चाहिँ मेरो दाजुको ट्र्याक्टर हो, यसो खेतीमा लाउने। अनि उता त घाम टन्टल पुल राखेको छ। अनि म चाहिँ आज चाहिँ अलिक फ्री भएर एक फन्को घुमेर यस्तो टन्टलपुरमा घाममा पनि यस्तो भिडियो सिडियो खिचेँ। अनि अब कति चाहिँ व्यस्त हुनु, कहिले कहिले त फ्री पनि हुनुपर्छ भनेर घाममा पनि यसो घुमेँ। मेरो ठुली आमा बोजूहरूको पनि अलिकति दर्शन गरेँ परैबाट भए पनि होइन। अनि अब चाहिँ टिकटक सिकटक पनि बनाइयो, अब चाहिँ घरतिर लाग्नुपर्छ होला गाइस। यस्तै छ। अब चाहिँ यसरी घुमेँ। यहाँ चाहिँ शीतल छ यो बाँसघारीमा चाहिँ नि। अनि घरमा चाहिँ अब चाहिँ आँप फल्छ, लिची फल्छ। ए ऊ त्यो एभोकाडोको बोट चाहिँ मरिहाल्यो खङ्ग्रङै। अनि यहाँ चाहिँ हाम्रो दाजुले के हावा खाने ठाउँ बनाउनु भएको होला। अनि धान भर्खर पाक्दैछ। ए यता त शान्ति छ नि हौ, मलाई त गिजिङ गिजिङ भन्दा नि यस्तै शान्त वातावरण भएको ठाउँ मनपर्छ।
गाइस। ल ल फेरि फेरि भेट्दै गरौँ ल। अब चाहिँ घरतिर लाग्नु पर्ला।